नमस्ते अनि नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ अर्घाखाँची अनलाइन च्यानल। नयाँ नयाँ भिडियो यस्तै दुखद अपडेट हेर्नको लागि यदि अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला र सक्दो सेयर पनि गरिदिनुहोला। दर्शकवृन्द, पछिल्लो घटना पीडित महिला हेमामाथि प्रहरीले गरेको लाठीचार्ज दुर्व्यवहारले संसारको ध्यान आकर्षण गराएको छ। दर्शकवृन्द, घरायसी व्यापार मिलाउन पुगेका इन्सपेक्टर देवीराम पौडेल आफू जन्मदा नरानदेखिको बल प्रयोग गरेर पीडित महिला, त्यो पनि बच्चा काखमा च्यापेको कमजोर महिलामाथि पैतलादेखि टुप्पीसम्मको बल प्रयोग गरेर निर्ममतापूर्वक लाठी हान्ने मानवता हराएको दानव भन्नुपर्छ सबैले। त्यो असिल अपराधीलाई के भन्नुहुन्छ? दर्शकवृन्द, यहाँ ठुलो चलखेल भएको सबैले महसुस गर्न सकिन्छ। जर्नेल हेम खत्रीले ठुलो घुस दिएको शङ्का आम दर्शकमा छ। त्यहाँ पत्रकारमाथि पनि दुर्व्यवहार भएको देखिन्छ। यो इन्सपेक्टरलाई 5 वर्षको जेल पनि कम हुन्छ। दर्शकवृन्द, यो घटना हेर्दा निर्ममतापूर्वक हत्या गर्न खोजिएको देखिन्छ। दर्शकवृन्द, यो प्रहरीलाई हत्या र अभियोगमा जन्म कैद गर्नुपर्दछ। हामीलाई तपाईँ के भन्नुहुन्छ? कमेन्ट बक्समा आफ्नो जिज्ञासा राखिदिनु होला। दर्शकवृन्द, पीडित महिला हेमा आफ्नो अधिकारको लागि सबैसँग सहयोगको अपेक्षा गरेकी महिला हुन्। उनी अन्यायमा छिन्। उनी पहिलेदेखि अन्यायमा परेकी छन्। उनलाई आफ्नो श्रीमानले अपहेला गरेका छन्, उनलाई स्वीकारेका छैनन्। उनका दुई दुई बच्चा छन्। उनी सडकमा सबैसँग न्यायको भिख माग्दै हिँडेकी छन्। त्यस्तो महिलामाथि प्रहरीको ज्यादती, प्रहरीले निर्ममतापूर्वक मार्ने हिसाबले यसरी हान्नु तपाईँ के भन्नुहुन्छ दर्शक महानुभावहरू? हामीले त प्रहरीमाथि ठुलो कारवाही हुनुपर्छ र जन्म कैद हुनुपर्छ भन्छौँ। यतिखेर हेमाको पक्षमा सबै बुद्धिजीवी, सबै पत्रकार, सबै जनता हेमाकै पक्षमा देखिन्छन् र प्रहरीमाथि सबैको आक्रोश छ र प्रहरीलाई सानो सजायले हुँदैन, जन्मकैद हुनुपर्छ भनेर आम दर्शकको सडकदेखि नै माग छ। दर्शकवृन्द, ठुलो अपराध गरेको छ यो प्रहरीले। यसलाई तपाईँ के भन्न चाहनुहुन्छ?